अलमोस्ट आधा बाटो जति आइयो, अझै माथि जानु छ। लगभग लगभग त्यहाँ पहाडी देखिरहेको त्यो कुहिरो लगाएको छ नि, त्यसको सिधै माथि पर्छ। माथि अलि अग्लो छ अझ। मलाई अझै एक घन्टाको आसपास लाग्न सक्छ यहाँबाट माथिको जानको लागि। अलिअलि बुन्दाबान्दी पनि भइरहेको थियो। होप त्यहाँ गएर मैले टेन्ट लगाउँदासम्म पानी नपरोस्। शान्ति। Finally at the top of the mountain, but I still have to go approx 15 minutes more. लगभग आफ्नो ठाउँसम्म म आइपुगेको छु र अहिले अलिकति पानी चाहिँ भरेर लैजाउँ। मसँग यो प्लास्टिकको बोतल छ, यसमा 5 लिटर पानी अटाउँछ। यो मेरो आजको रातभरिको लागि इनफ हो। यो छ गाउँको पानी, चिसो छ यार। यो मेरो पानीको व्यवस्थामा कुछ यस्तो छ। त्यहाँ जुन पारी देखिरहनु भएको छ होइन, त्यो डाँडो हो म जाने। हेरौँ कस्तो हुन्छ। आज राति म एक्लै यहाँ बस्नेवाला छु। अहिले दिउँसो भएको भए नि यो ठाउँ यस्तो बवाल देखिन्थ्यो नि। अहिले अलि राति भयो, त्यही भएर त्यति राम्रो देखिरहेको छैन, बट दामी छ। जस्तो छ एरिया, अलमोस्ट अँध्यारो भइसक्यो यार। बाटोको जस्तो थियो है, मैले चाहिँ डोरै डोरै ल्याइरहेको छु बडा मुस्किलले यार। धेरै रात परिसकेको छ, अलमोस्ट म पुगेँ अहिले होइन। यो ठाउँ हो, यो ठाउँमा आज रातभरि बस्नेवाला छु र मेरो साथमा छ मेरो साथी स्कुटर। यसलाई स्टार्ट गरेर यसको लाइटलाई यहाँ जे होस् अलिकति उज्यालो बनाइरहेको छु। अब यो ठाउँमा चाहिँ मैले रातभरि आज क्याम्पिङ गर्ने हो। झमक्कै रात पर्यो। फाइनली मेरो टेन्ट चाहिँ रेडी भयो। बहुत मेहनत लाग्यो। मेरो टेन्ट चाहिँ रेडी भयो। यो तलको तुलसीपुर हेर्नुहोस्, वाउ, दाङ तुलसीपुर। कुछ यस्तो छ मेरो टेन्ट। मैले आफ्नो सुत्ने ओछ्यान चाहिँ म्याट चाहिँ लगाएँ। यो दुईजनाको लागि हो खासमा यो टेन्ट। अब फिलहाल एक्लै। मेरो स्लिपिङ ब्याग, यो मेरो रेनकोटहरू होइन, मेरो प्यारो स्कुटर, लभ you. सामानहरू सबै भित्र राखौँ, बाहिर राख्नु सेफ छैन। This one is my sleeping bag.
टेन्टभित्र ट्याक्क स्लिपिङ ब्यागहरू ओछ्याएर आफ्नो भाँडाकुँडी खानापिना सब होइन तयार पार्दै थिएँ। मेरो अनफर्चुनेटली मैले सोचिरहेको थिएँ कि अहिले एउटा कफी पिउँ, बट मेरो स्टोभ नै जलेन क्या। यो स्टोभ छ मसँग, म चाहिँ नयाँ हो, बट कुनै कुनैको चाहिँ यो हुन्छ नि, यो बाङ्गो हुँदो रहेछ क्या, त्यही भएर त्यो नबल्दो रहेछ। अब यो ग्यास सिलिन्डर प्रब्लम भएर हो कि भोलि बिहान चाहिँ राम्रोसँग गराउनु पर्ला। फिलहाल अहिलेको लागि मैले प्याक गरेर भटमास र केही मटन ल्याएर आएको थिएँ साथमा खानालाई। अहिलेको लागि मेरो काम चलिहाल्छ यसै, मतलब इनफ हो यो, धेरै हो, मतलब हेर्न सक्नुहुन्छ कति धेरै छ होइन। र तलको हेर्नुहुन्छ भने नजारा म तपाईँलाई टेन्ट खोलेरै देखाइदिन्छु। It's quite, यो छ नजारा कुछ। तल देखेको पुरै दाङ हो यो तुलसीपुर होइन। एकछिन यो खोल्ने भने हेर्नु न किरा आइहाल्छ क्या, एकछिन खोल्यो भने कति धेरै किरा आउँछ क्या। फिलहाल यसलाई आफ्नो ठाउँमा राखिदिउँ, सुरु गरौँ खाना। एकदम बेस्ट छ, नम्बर 1। यो चाहिँ अघि मैले भरेर ल्याएको पानी, यो पानी चाहिँ अघि मैले भरेर ल्याएको पानी हो। एकदम चिसो पनि छ, दामी छ। यो पहाडको पानी हो, शुद्ध हुन्छ नि, झरनामाथि मूलबाट जागेर आएको क्या पहाडको चिसो पानी। रमाइलोको लागि साथमा एउटा स्पिकर हुन जरुरी छ। खानपिन भयो, अब सुत्ने तयारी। यो मेरो सिरानी हो। बाहिरको नजाराको यस्तो छ। अब म सुत्न पर्यो, धेरै थाकेको छ, बिहान उठेर भिडियो बनाउनु छ। Good night, good night, good night. दामी छ स्लिपिङ ब्याग चाहिँ मेरो। बहुत थकाइ भयो यार। जोस एउटा फरक एक्सपिरियन्स हो यो मेरो लागि। मैले सुत्न त राति यसरी बाहिर धेरै ठाउँमा सुतिसकेको छु, तर क्याम्पिङै गर्ने भनेर चाहिँ यो मेरो फर्स्ट टाइम हो। मेरो प्लानिङ छ क्याम्पिङ यस्तै गरिराख्ने, घुमिराख्ने होइन, ट्राभल गरिराख्ने होइन, त्यो छ। म घुमिराखेको हुन्छु। फिलहाल यो समयलाई इन्जोय गरौँ, यो सुनसान र शान्त वातावरण। आसमानमा अलि आज बादल बढी भएको हुनाले मैले माथि आसमानको चाहिँ हेर्न केही पनि मतलब हुन्छ नि, ताराहरू हेरेर खुल्ला आसमानमा बस्ने हुन्छ नि, त्यो खालको भएन। अहिले तुलसीपुर बजार चाहिँ एकदम झकमक्क देखिरहेछ दाङ। र यताको मभन्दा आसपासमा त्यति साह्रो घरहरू छैन, अलि टाढा टाढा छ। अनि मान्छेहरूले भन्दै थियो एक्लै बस्ने भन्दै थियो, मैले पनि अँ एक्लै आइएको छ, एक्लै बस्नु पऱ्यो। अनि भोलि बिहान चाहिँ अलिअलि भिडियोहरू खिचेर जानु पर्ला भनेर यहाँको चाहिँ पहाडहरूको, डाँडाहरूको र यहाँ एकदम कुहिरो आउने स्टाइल जुन छ नि त्यो एकदम खतरा छ क्या। माथिबाट यस्तरी कालो भएर आउँछ, माथिबाट केही देखिन्न। सो त्यो एउटा मलाई खिच्नु छ बिहान। र घाम उदाउँदाखेरि एकदम दामी देखिन्छ क्या यहाँ। त्यो सब खिच्नलाई हो म यहाँ आएको। हेरौँ तपाईँहरूलाई भिडियो त देखि नै हाल्नेछ होइन। फिलहाल अहिले म सुत्छु, भोलि भेटौँला है। Good night.